नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा कुराकानी गर्नेछौँ। फागुन 21 गतेको निर्वाचनको मिति नजिकै छ। आज हामी फागुन 7 गते प्रजातन्त्र दिवसमा छौँ। हिजो नेपाली कङ्ग्रेसले मधेसबाट आफ्नो बाचापत्र अर्थात् प्रतिज्ञापत्र सार्वजनिक गर्यो। आज राष्ट्रिय स्वतन्त्र पार्टीले कर्णालीबाट आफ्नो करारपत्र सार्वजनिक गर्दैछ। नेकपा एमाले पनि गर्न बाँकी छ। नेकपाले आफ्नो सार्वजनिक गरिसकेको परिस्थिति छ। भन्दा करारपत्र, बाचापत्र, घोषणापत्र जे जे पत्र भए पनि यी महत्त्वाकांक्षाका पोकाहरू बाँधिएका पत्रहरू हुन् र यसले चाहिँ नेपालका र नेपाली जनताको आकांक्षा पुरा गर्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि पटक पटक नेपाली राजनीतिमा 10-10 वर्षमा रेभोल्युसन हुने एउटा अवस्था चाहिँ सृजित बनेको छ। आज हामी 2007 सालको क्रान्तिकै कुरा गर्दा 2017 साल हुँदै 2046 साल हुँदै 2052 साल हुँदै 62-63 हुँदै आजसम्म आइपुग्दाखेरि 72 सालको संविधान जारीपछि 82 सालसम्म आइपुग्दाखेरि हामीले धेरै चेन्जहरू नेपालमा देख्यौँ, तर जनताको अवस्था भने परिवर्तन हुन सकेन। जानिया राणा शासन फ्याँकेर पञ्चायत व्यवस्था हुँदै लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्यो देश। भाद्र 23 र 24ले जेनजीहरूले अझ विद्रोह गर्नु पर्यो र लोकतान्त्रिक गणतन्त्रका हिमायतीहरू पनि भागाभाग हुनुपर्ने परिस्थितिको सिर्जना भयो। 84मा हुनुपर्ने इलेक्सन 82मा सर्यो। अब यसमा पात्र फेरिँदैमा प्रवृत्ति फेरिन्छ त, प्रणालीको सुधार हुन्छ त भन्ने धेरै यक्ष प्रश्नहरू पनि यतिखेर छन्। आज हामी एउटा प्रजातन्त्र दिवसको दिन पारेर एउटा यस्तो बहस गर्दैछौँ। अब दलहरू सचिन्छन्, आफूलाई नयाँ करार गर्ने दलहरू पनि यही प्रणाली र सिस्टमभित्र काम गर्न सक्छन् भन्ने खालका कैयन प्रश्नहरूका बीचमा कुराकानी गर्न विश्लेषक, चिन्तक, कानुनका जानकार सुशील शर्मा सापकोटालाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँको र मेरो पटक पटकको बहसले एउटा कुरा के भनेको छ भने अब नेपाल कहिले बन्छ, कसरी बन्छ, होइन? हामीले धेरै पटक बहस गरेका छौँ।
हजुर,
आज त झन् प्रजातन्त्र दिवस, प्रजातन्त्र दिवसको दिन पारेर तपाईँ र मैले बहस गरिरहँदाखेरि नेपालको राजनीतिक चित्रलाई आज तपाईँले कसरी हेरिराख्नु भएको छ?
प्रजातन्त्र दिवस आज फागुन 7 गते सम्पूर्ण नेपाली जनतामा म हार्दिकतापूर्वक प्रजातन्त्रको शुभकामना व्यक्त गर्न चाहन्छु। र प्रजातन्त्र भनेको चाहिँ तपाईँको के हो भने जनताले शासन गर्ने व्यवस्थालाई, प्रजाको तन्त्रलाई प्रजातन्त्र भनिन्छ। र 2007 सालमा राणा शासनलाई फ्यालेर आएको प्रजातन्त्रको मर्म के थियो भने जनताले आफ्नो अस्तित्व अनुसारले शासन सञ्चालन गर्न पाउनुपर्छ भन्ने आशय लिएर आएको अवस्था हो। र विकसित हुँदै आज हामी गणतन्त्रमा पुग्यौँ, तर पनि जनताको स्थितिमा कुनै पनि रूपान्तरण आएको छैन। त्यसकारणले राजनीतिमा राजनीतिक दल र जनता दुईटा पाटालाई हेर्नुपर्ने हुन्छ। र आज हामीले अन्तिम निष्कर्षमा एउटा कुरा के भन्नुपर्छ भने प्रजातन्त्र दिवसको अवसरमा नेता सचिएनन् भने जनता सचिनुपर्छ। नेता र जनता दुवै एउटै बाटोबाट हिँड्दाखेरि देश बिग्रिएर यहाँसम्म आइपुग्यो। त्यसकारणले जनताले अब के आकलन गर्नु पर्यो भने हामीले विश्वास गरेका दलहरू सचिएनन् भने अब हामीले विकल्पमा सचिनुपर्छ भन्ने अवस्थामा जनता पुगेनन् भने जनताको शासन कहिल्यै पनि स्थापित हुन सक्दैन। त्यसकारणले प्रजातन्त्र दिवसको अवसरमा म विनम्रपूर्वक के निवेदन गर्न चाहन्छु भने नेता सचिएनन् भने तपाईँहरू हामीहरू सबै सच्यौँ, हामी सच्यौँ र हामी दललाई सच्याउँ भन्ने अवस्थामा म हार्दिक निवेदन गर्न चाहन्छु।
दलहरू आज सचिए, आफूलाई रिफर्म गरे। भाद्र 23-24को विद्रोहले चाहिँ उनीहरूमा केही कुराहरू पलायो, आज हेर्न मिल्ने।
यस्तो भयो, केही कुराहरू पलायो भन्दाखेरि अहिले हामीले आकलन गरेर हेर्दाखेरि नेपाली कांग्रेस र रासपा सुध्रियो, केही सुधार भयो भनेर भन्नुपर्छ। हेर्नुहोस्, किन नेतृत्वमा परिवर्तन आयो, त्यहाँ नयाँ आयामहरू ल्याए, जनताको भावना अनुसारले उनीहरूले केही विकसित भएर परिवेशहरू लिएर आए। त्यसकारणले जनताको चाहना के थियो भन्ने कुरामा नेपाली कांग्रेस र रासपा सुध्रिएको अवस्थालाई हामीले आकलन गर्नुपर्छ। कति सुध्रियो भन्ने कुरा अब निर्वाचनपछि आएको परिणाम र त्यहाँ पछाडि गठन हुने सरकार र उनीहरूले जनताप्रति खेल्ने भूमिका कस्तो हुन्छ भन्ने कुरालाई आकलन गर्नुपर्ने हुन्छ। तर केही हदसम्म ती दुईटा दल सुध्रेर आएको हो भन्ने कुरा हामीले मान्नुपर्छ। अन्यथा अन्य दलहरूमा यथास्थिति नेता चेन्ज गर्दाखेरि दुईटा दल मिल्दाखेरि दल एकीकरण हुँदाखेरि सुध्रिने होइन। त्यस कारणले सुध्रिएको परिवेशमा लोकतन्त्र, आन्तरिक लोकतन्त्र दलभित्र छैन भने त्यो दल सुध्रिएको मानिँदैन। त्यस कारणले त्यो दलहरू अरू दल सुध्रिएको अवस्था देखिँदैन।
अब राजनीतिक बाचापत्र, घोषणापत्र, करार पत्र, प्रतिज्ञा पत्र, के के पत्रहरू होइन दलहरूले सार्वजनिक गर्दैछन्। हिजो कङ्ग्रेसले मधेसबाट सार्वजनिक गर्यो, आज रासोपाले कर्णालीबाट सार्वजनिक गर्दैछ, एमाले तयारी गरिरहेको छ, नेकपाले अस्ति नै सार्वजनिक गरिसकेको स्थिति छ, लगायतका अन्य वामपन्थी दलहरूले पनि सार्वजनिक त गरे। तर निर्वाचन ताका गरिने घोषणापत्रहरू जसले जसरी जसरी सार्वजनिक आज गरिरहेका छन् त्यो कति हदसम्म पुरा हुन्छन्?
यदि हुन्छन् भने, हुँदैनन् भने किन हुँदैनन्, होइन? पटक पटक जनताले चाहिँ यी नाराहरू सुनेका हुन्। साँच्चै भन्ने हो भने वास्तविकतामा चाहिँ लागू हुन नसक्नुका पछाडिका कारणहरू के हुन्?
यस्तो वास्तविकतामा लान नसक्नुको कारण के हो, घोषणापत्र के हो भन्दाखेरि घोषणापत्र चाहिँ अहिले के भयो भन्नुहुन्छ भने जनतालाई ढाँट्ने र ठग्ने एउटा लिखित सम्झौता जनतालाई पेश गरेको जस्तो देखियो क्या। त्यसका राजनीतिक दलले घोषणापत्र पेश गर्दै गर्दाखेरि उनीहरूमा हिजो हामीले जे जे घोषणापत्र राखेका थियौँ अघिल्लो चुनावमा, त्यो घोषणापत्रका हामीले यति यति काम गर्न सक्यौँ, यति गर्न बाँकी छ, अब यति हामी गर्छौँ भनेर आउनु सक्नु पर्यो क्या। परेनन्। नआउदाखेरि के भयो भने मलाई अलिकति विडम्बना यहाँ के लाग्यो भन्नुहुन्छ भने नेकपाबाट जारी भएको घोषणापत्रमा चाहिँ प्रचण्डले वाचन गर्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ अब म एक वर्षभित्रमा चाहिँ 2047 सालदेखिका सबै भ्रष्टाचार छानबिन गर्छु भन्नुभयो। तिनपल्ट प्रधानमन्त्री हुँदाखेरि के गर्नुभयो त? त्यो पनि भनिदिएको भए हुन्थ्यो नि, यो गरेँ भनेर। त्यस कारणले अहिले केपी ओली के भन्दै हुनुहुन्छ भने म मेरो सरकार आयो भने 6 महिनाभित्रमा घर घरमा ग्यास पुर्याइदिन्छु भन्दै हुनुहुन्छ। अघिल्लो पल्ट रेल पनि चलाउनु भयो नि त उहाँले। त्यस कारणले त्यस्ता बाचा होइन, जनतालाई अहिले चाहिएको घरमा ग्यास होइन, भ्रष्टाचार नियन्त्रण चाहिएको हो, त्यस कारण सुशासन चाहिएको हो। जनताले आफै गरेर खान्छन्, ग्यास किन्ने पैसा जनताले आफै जोगाड गर्छन्। त्यस कारणले यी बाचा कस्ता हुनु पर्यो भन्दाखेरि जनताको प्र्याक्टिकल हुनु पर्यो। प्र्याक्टिकल रूपमा मैले त्यो प्रयोग गर्न सक्ने खालको अवस्थाका बाचाहरू मसँग हुनु पर्यो। प्रचण्डले घोषणापत्र घोषणा गर्दै गर्दाखेरि क्यान्टोनमेन्टको छानबिन म गराउँछु भन्न सक्नु पर्थ्यो। केपी ओलीले घोषणापत्र घोषणा गर्दै गर्दाखेरि के गर्नुपर्छ भने गिरिबन्धु यति एमनी लगायतका जति पनि पोखरा विमानस्थलका जति पनि भ्रष्टाचार म छानबिन गर्छु भनेर बोल्न सक्नुपर्छ। अनि चाहिँ जनतालाई एउटा भ्रष्टाचारको आश्रममा नियन्त्रण हुन्छ भन्ने आशंका आउँछ। तर होइन, त्यही परम्परागत ढङ्गले जनतालाई ढाँट्ने, जनतालाई ठग्ने तरिकाले जाँदाखेरि के हो भन्दाखेरि जनता बेकुफ हुन्, जनता मूर्ख हुन्, हामीले जे भन्नु त्यही मान्छन्, 6 महिना पछाडि फेरि म त्यही परम्परामा जान्छु भन्ने शैलीले आएका बाचालाई हामीले मान्दैनौँ। जनताले त्यो प्रतिबद्ध गर्नु पर्यो। मैले सुरुमै के भने जनता सुध्रिनु पर्यो, नेता सुध्रिएनन्, अब जनता सुध्रिनु पर्यो। जनता सुध्रिनु कसरी पर्यो भन्दाखेरि ती नेताहरू जसले हिजो हाम्रा बाचा पुरा गरेनन्, 2047 सालदेखिबाट भ्रष्टाचार रहेछ भन्ने कुरा त नेकपाको घोषणापत्र घोषणा प्रश्न भयो नि त। 2047 सालदेखि भ्रष्टाचार थियो भने थिएन भने त छानबिन गर्नुपर्ने थिएन, छ भन्ने कुरो पुष्टि भयो। थियो भने ती भ्रष्टाचारमा 2047 सालदेखिबाट 2082 साल भाद्र 23 गतेसम्म आइपुग्दाखेरि प्रधानमन्त्री को को हुनुभयो, उहाँहरूको नेतृत्वमा सरकार चल्दाखेरि राष्ट्रले आजसम्म किन सही ट्रेक लिन सकेन भन्ने कुरा उहाँहरूलाई प्रश्न गर्न जनताले हिम्मत गर्नुपर्छ। अब त्यस कारणले उहाँहरूलाई फेरि त्यही प्रश्न दिएर फेरि पठाउने हो कि क्या ती व्यक्तिहरूलाई छनौट गरेर तिरस्कार गरेर हटाएर चुनावमा बहिष्कार गरेर वा चुनावमा मतदान नदिएर चाहिँ नयाँ शक्ति ल्याएर नयाँ नयाँ नेता ल्याएर, मैले पार्टी भनेको छुइनँ, यहाँ व्यक्तिको कुरा गर्दैछु, नयाँ नेतृत्व आउन सक्ने, नेकपा एमालेबाट नयाँ नेतृत्व आओस्, काङ्ग्रेसबाट नयाँ नेतृत्व आइसक्यो, नेकपाबाट पनि नयाँ नेतृत्व, हिजो परम्परागत प्रधानमन्त्री भएका व्यक्ति नयाँ व्यक्ति आउन्, त्यसरी आउँदाखेरि जनता सुध्रियो भने हामीलाई बाचापत्र चाहिँदैन। हेर्नुहोस्,
जस्तो सुशील सर, फागुन 21 को निर्वाचनले चाहिँ दललाई बढी विश्वास गर्ला कि व्यक्तिलाई बढी विश्वास गर्ला?
जनता सुध्रियो भने व्यक्तिलाई विश्वास गर्छ। हेर्नुहोस्, जनता सुध्रियो भने, हामी सुध्रियौँ भने, हामी सुध्रिएका छैनौँ र हामी सबै स्वीकार छ हामीलाई प्रजातन्त्र, आज प्रजातन्त्र दिवस हो, प्रजातन्त्रको अर्थै हामीलाई थाहा छैन र म कुनै व्यक्तिको गुलामी गर्न र त्यसले जित्यो भने त्योबाट म के प्राप्त गर्छु भन्ने निजी स्वार्थमा कुदेको छु भने हामी दल ठान्छौँ। हेर्नुहोस्, तर अन्यथा सही ट्र्याकमा जाने हो भने नेतृत्वको सही पात्र चाहिन्छ भने हामीले दलभित्रका सही व्यक्तिलाई छान्नुपर्ने हुन्छ। दल आवश्यक छ लोकतन्त्रमा, प्रजातन्त्रमा दल आवश्यक छ, गणतन्त्रमा दल आवश्यक छ। त्यस कारण दलभित्रका सही पात्र चाहिँ हामीले हेर्नु पर्यो। दल चाहिन्छ, तर दलमा पनि कस्ता मान्छे चाहियो भन्दाखेरि सही व्यक्ति जसले देश र जनताको लागि भ्रष्टाचार र सुशासनसहित भ्रष्टाचारमुक्त समाज दिन सक्छ, ती व्यक्तिहरूलाई जनताले छान्नुपर्छ। हामीलाई दल, त्यसो दल पनि आए र सँगसँगै सही पात्र पनि आए, त्यस्ता पात्र हामीले छान्नुपर्छ। त्यस कारणले अहिलेको अवस्थामा दल सँगसँगै व्यक्ति चाहिँ महत्त्व भयो र जनताले व्यक्ति छान्नु पर्यो। यो व्यक्ति सही छ भने त्यसलाई भोट हाल्नु, जुनसुकै दलको होस्, सही व्यक्ति आयो भने त संसद सही तरिकाले चल्छ नि त।
विशेष महाधिवेशन गर्यो होइन नेपाली कङ्ग्रेसले भ्रिकुटी मण्डपमा, गगन थापाको नेतृत्वमा चाहिँ अहिले पार्टी निर्वाचनमा होमिएको छ। 165वटै क्षेत्रमा कङ्ग्रेसले उम्मेदवार खडा गरेको छ। नेपाली कङ्ग्रेसको सभापति गगन थापा आइसके पछाडि नेपाली कङ्ग्रेसभित्रको रुझान र चार्मिङ बढ्दै गएको, त्यो ग्राफ चाहिँ बढ्दै गएको हो अहिले।
यस्तो छ, नेपाली काङ्ग्रेसभित्रको रुझान र चाप चाहिँ बढेको छैन। हेर्नुहोस्, जनतामा काङ्ग्रेसका आम साधारण सदस्यभन्दा बाहिरका जनतामा चाहिँ गगन थापा आएपछि हिजोका परम्परागत 6 पल्ट प्रधानमन्त्री हुने व्यक्तिले देशलाई के दिन सकेनन्, वितृष्णा भएका व्यक्तिहरूमा चाप त्यसमा बढ्यो हेर्नुहोस्, त्यसमा चाहिँ अलिकति सन्तुष्टिको भावना आयो। तर काङ्ग्रेसभित्र चाहिँ के छ भन्नुहुन्छ भने चाप घटेको महसुस गर्छु। किन भन्नुहुन्छ भने त्यहाँ त दुई खेमा देखियो, पुराना हिजो जो परम्परागत शक्ति लिएर सत्ता गर्दै थिए ती व्यक्तिहरूले गगन थापालाई समर्थन गरेको देखिँदैन हेर्नुहोस्, चुनावमा सहयोगमा सक्रिय भएर
गगनलाई जनताले साथ सपोर्ट दिए पनि अब गर्छ कि भन्ने भए पनि पार्टीभित्रैबाट उनलाई असहयोग छ।
हो असहयोग छ। अन्यथा अहिले शेरबहादुर देउपा, पूर्णबहादुर खड्का यी हिजोका जो नेताहरू चुनाव उठ्नु उनीहरू खुलेर आउनु पर्थ्यो क्या, उहाँहरू खुलेर आएर चाहिँ गगन थापा नेपाली काङ्ग्रेस मेरो हो, मेरो सम्पत्ति हो भनेर मान्नु पर्थ्यो।
उनीहरूलाई पत्याउँछन् र जनताले अहिले पनि
यस्तो हुन्छ, जनताले नपत्याउने पात्याउने पाटो एउटा भयो। जनता हामी दुई खालका भयौँ यहाँ हेर्नुहोस्, कोही जनता कस्ता भयौँ भने म शेरबहादुर देउपा प्रधानमन्त्री भयो भने उहाँसँग केही फाइदा लिन पाउँछु भन्ने सोच लिएर हिँडेको एउटा समूह पनि छ नि त, त्यो पनि त्यहाँ हिँडेका पनि ती त जनता, ती पनि जनता हो नि त।
हिजो लिएका पनि छन् कतिपयहरू, होइन?
त्यस कारण ती जनतासँग चाहिँ मत त होला नि त,
हिजो लिएका र अब लिन पाउँछु कि भन्नेहरूले चाहिँ खुलेर समर्थन गर्दैनन्।
गर्दैनन्। त्यसो हुँदाखेरि स्वार्थमा जोडिएको छु म, मेरो राजनीति मेरो व्यक्तिगत फाइदाका लागि छ भने त्यहाँ समर्थन आउँदैन हेर्नुहोस्। अहिले के देखियो भने हिजोका जो कङ्ग्रेस महाधिवेशन विशेष महाधिवेशन हुँदाखेरि कारवाहीमा गर्ने जो समूह थियो, कारवाही गर्ने समूह चाहिँ त्यो कारवाही गर्ने समूहले गगन थापाको नेतृत्वमा त्यति मजाले खुलेर लागेको नदेख्दाखेरि उहाँहरूमा चाहिँ के भयो भन्दा देश र जनताभन्दा आफ्नो व्यक्तिगत स्वार्थ हाबी भएको देखियो। त्यस कारण यस्ता पात्रहरूले देश बिगारेका हुन्। त्यस कारण यीप्रति जनता सचेत हुनुपर्छ र गगन थापाको क्रेज बढेको छ जनतामा।
हिजोको नेपाली कङ्ग्रेस चाहिँ आज त धेरै परिवर्तन भएको जस्तो भन्छन् क्या नागरिकहरू पनि। ड्रास्टिक चेन्ज गर्यो कङ्ग्रेसले त, होइन? एउटा युवालाई नेतृत्व दिएर अब चाहिँ नेपाली कङ्ग्रेस सुध्रियो कि भन्ने खालको छ क्या माहौल बजारमा।
हो, मैले भने नेपाली काङ्ग्रेस सुध्रियो भन्ने कुरा आम जनमानसमा छ। म नेपाली काङ्ग्रेसको सदस्य नहुला, मलाई लाग्छ नेपाली काङ्ग्रेस सुध्रेर आयो, अब
तपाईँले स्वच्छ विश्लेषण गरिदिनुहोस्, देखिएको विश्लेषण गरिदिनुहोस् न, होइन?
म देखिएको म भन्दैछु। त्यस कारणले अहिले आम नागरिकमा जनतामा जो कुनै पार्टीको धारा झुकाव नभएर मलाई सुशासन चाहिन्छ, भ्रष्टाचारमुक्त समाज चाहिन्छ, यो देशमा एउटा समृद्धिको आवश्यक छ भन्ने पाटोमा हिँडेका जनताले नेपाली काङ्ग्रेस सुध्रिएको र नेपाली काङ्ग्रेसमा आशा विश्वास राख्न थाले। तर होइन, जो व्यक्ति हिजो काङ्ग्रेसभित्र रुमलिएर त्यहाँबाट मौका र फाइदा लिएर ती व्यक्तिहरूका लागि चाहिँ अहिले काङ्ग्रेस सुध्रिएको उनीहरूलाई महसुस छैन, उनीहरूलाई बिग्रेको महसुस छ। त्यस कारणले जनता को प्रकृतिको जनता छ, कुन प्रकृतिको जनता हो, ऊ स्वार्थ र सीमामा आफ्नो फाइदाका लागि बोल्ने जनता हो कि ऊ देश र जनताका लागि बोल्ने जनता हो, सुशासनका लागि बोल्ने जनता हो भन्ने कुरा हेर्दाखेरि सुशासन र समृद्धिको लागि बोल्ने जनताले काङ्ग्रेस सुधारिएको देखिरहेको छ। अन्यथा स्वार्थमा रुमलिने जनताले, भ्रष्टाचारमा रुमलिने जनताले, हिजो टिकट बेच्नुपर्छ भन्ने भावमा पैसा लिने जनताले चाहिँ के गर्दैछन् भन्दाखेरि चाहिँ नागरिक जनता हुन्छ, ती जनताले के गर्दैछन् भने काङ्ग्रेस सुध्रिएन, काङ्ग्रेस बिग्रियो, काङ्ग्रेसमा हस्तक्षेपकारी भूमिका भयो, काङ्ग्रेस त कसैको नियन्त्रणमा गयो भन्ने कुरा गर्दैन। काङ्ग्रेस जनताको नियन्त्रणमा गएको छ अहिले, काङ्ग्रेस कुनै व्यक्तिको नियन्त्रणबाट मुक्ति भएर जनताको नियन्त्रणमा गएको छ। त्यस कारण आम नागरिकले त्यो महसुस गरेका छन् भने, आम मतदाताले त्यो महसुस गरेका छन् भने त्यहाँभित्र रहेका एउटा समूहले चाहिँ काङ्ग्रेस कसैको नियन्त्रणमा गयो, किनभने हिजो मेरो नियन्त्रणमा थियो, आज मेरो नियन्त्रण सकिएर अर्का आएको अवस्था गएकै देख्छ नि त। त्यस कारण त्यो अवस्था दुईवटा प्रश्न देखिन्छ नि यहाँ।
अहिलेको अवस्था हेर्ने हो भने र हिजोको निर्वाचनको हामीले यसो विचार गरौँ न, होइन, एजप्सन गरौँ। आज नेकपा एमालेको कुरा गर्दा पूर्व प्रधानमन्त्रीको हैसियत र पार्टीको अध्यक्षको हैसियतले केपी ओली कर्णालीको कुनै सभालाई सम्बोधन गर्दै हुनुहुन्थ्यो, धनगढीको कुनै विशाल जनसभालाई उहाँले सम्बोधन गर्दै हुनुहुन्थ्यो, डोल्पाको दुनैमा गएर चाहिँ उहाँले सम्बोधन गर्दै हुनुहुन्थ्यो होला, होइन? तर आज म केपी ओलीलाई कहाँ देख्दैछु भने झापा क्षेत्र नम्बर 5 को एउटा बस्तीको एउटा व्यक्तिसँग चाहिँ भेटेको देख्दैछु। आज यो हैसियतमा केपी शर्मा ओली कसरी पुग्नुभयो?
यस्तो हुन्छ, हामीले जेनजी आन्दोलन केही पनि होइन भन्यौँ, जेनजी आन्दोलनलाई सकारात्मक ढङ्गले हेरौँ, नकारात्मक ढङ्गले नहेरौँ। जेनजी आन्दोलनको रूपान्तरणपछि नेकपा एमाले सुध्रिन सकेन। हेर्नुहोस्, महाधिवेशनमा पनि के भयो भन्दाखेरि आन्तरिक लोकतन्त्र निष्क्रिय भएर व्यक्ति हाबी भएर व्यक्तिवादी चिन्तनबाट व्यक्ति हाबी भएर दललाई पार्टीलाई चाहिँ व्यक्तिको नियन्त्रणमै राख्ने अवस्था रह्यो। त्यो अवस्थाले के गर्यो भन्दाखेरि काङ्ग्रेस सुध्रियो, नयाँ पार्टीहरू गठन भए र पुराना रास्वपा पार्टीमा पनि नयाँ नेताहरू प्रवेश गरेर उनीहरू नयाँ स्मुथमा जान थाले। अब के डर भयो भन्नुहुन्छ भने अहिले केपी ओली भनेको नेकपा एमालेको अध्यक्ष हो, पूर्व प्रधानमन्त्री हो। उहाँले के गर्नु पर्थ्यो भने देशभरिका जनतालाई सम्बोधन गर्दै हिँड्नुपर्ने अवस्थामा उहाँ अहिले झापा क्षेत्र नम्बर 2 मा पनि जानु भएन, 5 मै केन्द्रित गर्नु भएको छ। त्यसको अर्थ के हो भन्दाखेरि फेरि उहाँले के गर्दै हुन्छ भन्दा रामकुमारी झाँक्री, चक्रे मिलनलाई लिएर गएर आफ्नो चुनाव प्रचार गर्दै हुनुहुन्छ। यो विडम्बना हो। हेर्नुहोस्, यो जनताले बुझ्नु पर्यो यहाँनिर। हामीले आज उहाँले आफै के महसुस गर्नुभयो भने म असुरक्षित छु भन्ने कुरा प्रश्न गरिसक्नुभयो। त्यस कारणले जनताले चाहिएको असुरक्षित भएको नेता होइन, जनतालाई चाहिएको के हो भन्दाखेरि देशको सुरक्षा दिन सक्ने नेता चाहिएको। त्यस कारणले जनताले सुरक्षा दिन मलाई सक्छन् कि सक्दैनन्, म निर्वाचनमा जित्छु कि जित्दिनँ भन्ने कुरा आफैमा आकलन गर्न नसकेको अवस्थामा उहाँ त्यो केन्द्रबाट निक्लिन सक्नु भएन। उहाँले गर्नुपर्ने के थियो भन्दाखेरि सुदूरपश्चिमका नेकपा एमालेका कार्यकर्ता र त्यहाँका उम्मेदवारलाई पनि गएर सम्बोधन गर्न सक्नुपर्ने थियो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र हिमालदेखि तराईसम्मका सबै जिल्लाहरूमा सबै क्षेत्रहरूमा जान नसके पनि विशेष विशेष ठाउँमा गएर
आफ्नै क्षेत्रमा आफैलाई थ्रेट भइसकेपछि पछाडिको उपज हो यो।
पक्कै उपज हो, यसलाई अन्यथा भन्नै मिल्दैन। किनभने उहाँ आफूमाथि थ्रेट भएर उहाँले आफूले हायर गर्नु पर्यो। उहाँ अरू उम्मेदवारको लागि गएर सम्बोधन गरिदिनु पर्नेमा उहाँले आफूले हायर गरेर चाहिँ चक्री मिलनलाई ल्याएर चुनाव प्रचार गराउँदै हुनुहुन्छ। हेर्नुहोस्, त्यस कारणले हामी कुन पृष्ठभूमिबाट राजनीति गर्दैछौँ र हाम्रो राजनीतिक पृष्ठभूमि के हो भन्ने कुरा जनताले बुझेका छन्। त्यस कारणले मैले भन्न खोजेको के हो भने देश सुधार्नको लागि व्यक्तिले हिजो के के गरेको रहेछ त आफै मूल्याङ्कन भयो यहाँनिर हेर्नुहोस्। यसलाई अहिले जनताले मूल्याङ्कन भोट आउने मतदान भएकै छैन, तर उहाँले गरेको कार्यशैलीमा म असुरक्षित छु भन्ने कुरा महसुस गरेर 5 नम्बर क्षेत्रबाट निक्लेर 4 नम्बर क्षेत्रमा पनि जान नसकेको अवस्था अहिले देख्दाखेरि हामीले के महसुस गर्नु पर्यो भने रूपान्तरण देशमा आवश्यक रहेछ, देशमा सुशासनको आवश्यक रहेछ, हिजोसम्मका काम सबै गलत भएका रहेछन् भन्ने कुरा हामीले मान्नुपर्छ। यहाँनिर मैले जोड्छु, एउटा निवेदन गर्न खोजेँ मैले। एउटा निवेदन के गर्न खोजेँ भने म साना केटाकेटी हुँदाखेरि 2 कक्षा 3 कक्षा पढ्दाखेरि चाहिँ झगडा पऱ्यो भने साथीलाई के भन्थ्यो भने हाम्रो घरबाट आइज कुट्छु भन्थेँ क्या, त्यो मेरो घर चाहिँ मेरो बाटो भन्ने लाग्थ्यो आइज भनेर।
यो बाटो भएर आइजा त।
अहिले नेकपा एमालेका केही नेता के भन्दै हुन्छ भने अहिले गगन थापा हिँडेको बाटो, अहिले चाहिँ तपाईँको बालेन शाह हिँडेको बाटो चाहिँ केपी ओलीले बनाइदिएको भन्ने हुन्छ। केपी ओलीले त्यो बाटो बनाउँदाखेरि जनताको पैसा खर्च गर्नुभयो, तपाईँले मैले त्यो करको पैसा हो, त्यो कर तिरेको पैसाबाट कति राजस्व सङ्कलन भयो र कति पैसा उठ्यो र कति कार्यकर्ता पालिए र देशमा कति भ्रष्टाचार भयो त्यहाँबाट भन्ने कुरा बोल्न सक्नुपर्थ्यो नि। त्यस कारणले त्यो भनेको केटाकेटी खेलाइ कुरा हो। त्यस्ता केटाकेटी खेलाइ कुरा गरेर अहिले जनतासँग हामी भोट माग्दैछौँ भने मेरो अस्तित्व के हो जनताले बुझ्न बाँकी छ र?
सुशील सर, एउटा कुरा क्या यसो विचार गरौँ त, आज नेकपा एमालेको अध्यक्ष, पूर्व प्रधानमन्त्री, 11औं महाधिवेशनबाट भर्खरै निर्वाचित भएको अध्यक्ष झापा 5 को एउटा चुनावी दौडको रस्साकसीमा छन्। बालेन शाह त राजसभाका सभापति होइनन्, उनी वरिष्ठ नेता हुन् होइन। बालेन शाहको विपक्षमा मत परिणाम आउँदा पनि मलाई लाग्छ राजसभालाई धेरै ठुलो असर त नगर्ला, किनभने सभापति एउटा चेन अफ कमान्ड, एउटा आफ्नो सङ्गठन, सबै कुराहरू छ। बालेन शाह फर्दर अरू पनि तयारी गर्न सक्लान् होइन, पछि पनि उनका लागि धेरै समय पनि छ। तर आज केपी शर्मा ओलीका लागि चाहिँ यो निर्वाचन कतिको सकसपूर्ण छ र केपी शर्मा ओलीकै लागि र उनको पार्टीका लागि, उनको जीवनका लागि चाहिँ यो निर्वाचनलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी देख्नु भएको छ?
मैले दुई तरिकाले केपी ओली र उहाँका समूहमा भएका व्यक्तिहरूको लागि आफ्नो अस्तित्व सँगसँगै देशमा अब आफ्नो कब्जा कति गर्न सकिन्छ भन्ने कुराको एउटा अस्तित्व रह्यो। तर सिङ्गो नेकपा
केपी ओलीको व्यक्तिगत जीवनका लागि पनि त यो त महत्त्वपूर्ण रह्यो नि आज त होइन र?
महत्त्वपूर्ण हो।
सिङ्गो एमालेको अध्यक्ष हुन् नि उनी होइन।
म आउँदैछु। सिङ्गो एमालेको अध्यक्ष भएको कारणले गर्दा उहाँ एउटा गुटसँग हिँड्दै हुनुहुन्छ। त्यस कारणले एउटा गुट र एउटा समूह सम्हालेर हिँड्ने व्यक्तिलाई एउटा कुरो उहाँलाई उहाँ आफू व्यक्तिगत रूपमा सही हुन सक्नुहुन्छ, तर उहाँमा एउटा के अवगुण रह्यो भन्नुहुन्छ भने उहाँलाई जतिसुकै गाली गरियोस्, हिजोका दिनमा जतिसुकै अभद्र व्यवहार गरियोस् वा देश नेकपा एमाले जतिसुकै गाली गरियोस्, अन्तिममा आएर चाहिँ तपाईँ जस्तो कोही पनि छैन बा भनिदियो भने उहाँ त्यहाँभन्दा सन्तुष्ट हुने ठाउँ रहँदैन। त्यस कारणले उहाँ हिजो यो व्यक्ति कुन पृष्ठभूमिबाट आयो भन्ने कुरा बुझ्न सक्नु। म यो निवेदन गर्छु, हिजो रामकुमारी झाँक्रीले नेकपा यसमा प्रवेश गर्दाखेरि उहाँलाई भनेका कुराहरू सबै बिर्सेर अहिले नेकपा एमाले उहाँ प्रवेश गर्दाखेरि राष्ट्रिय सभाको सदस्य पनि उहाँ भइसक्नुभयो नि त। तर उहाँले एउटा हामीले नेकपा एमालेको पक्षबाट चिन्तन गर्दाखेरि के मान्नुपर्छ भने रामकुमारी झाँक्रीले हिजो भनेका कुरा र आज नेकपा एमालेमा प्रवेश गर्दाखेरि उहाँ नेकपा एमालेलाई फेरि विनाश गर्न सक्न प्रवेश गर्नुभएको हो कि उत्थान गर्न प्रवेश गर्नु भन्ने कुरा बुझ्नुपर्छ पार्टीले, त्यो बुझेको अवस्था छैन। अर्को कुरा मेरो निवेदन गरेको के हो भने नेकपा एमाले सुध्रिनु छ भने, नेकपा एमाले सही ट्रेकमा आउनुपर्छ भने नेकपा एमाले 5 वर्ष चुनावको लागि होइन। हेर्नुहोस्, मनन भण्डारीले स्थापित गरेको बहुदलीय जनवादको मर्मभित्र चलेको पार्टी हो। त्यस कारणले यदि नेकपा एमालेलाई सही ट्र्याकमा ल्याउनु छ भने यो पल्ट ती व्यक्तिहरू परास्त हुनैपर्छ। हेर्नुहोस्, यदि हामी नेकपा एमालेको विजय चाहन्छौँ भने नेकपा एमालेको विजय हामीलाई सुनिश्चित आवश्यक छ र नेकपा एमाले दीर्घकालीन रूपमा राजनीति गरेर बसोस् भन्न चाहन्छौँ भने यो चुनावमा ती तत्त्वहरू पराजित हुनुपर्छ
यसको मतलब नेकपा एमाले जित्नु भनेको ओली हार्नु हो भन्न खोज्नु भएको?
एकदम प्रष्ट रूपमा। अहिले हेर्दाखेरि नेकपा एमाले जित्नुपर्छ, जनताको बहुदलीय जनवाद जित्नुपर्छ भने केपी ओलीको तत्त्वले हार्नुपर्छ।
कसरी जित्छ अध्यक्ष नै हारिसकेपछि नेकपा एमाले?
तत्त्वले भने मैले व्यक्ति भने हेर्नुहोस्, तत्त्वले त्यहाँ भएका चिन्तनले।
ओली अध्यक्ष हार्दाखेरि एमाले कसरी जित्छ भन्ने प्रश्न भयो क्या।
अहिले एमालेको आन्तरिक लोकतन्त्र खै र? एमालेको आन्तरिक लोकतन्त्रै छैन भने पहिला त आन्तरिक लोकतन्त्र सुदृढ गर्नु पर्यो नि त। अहिले चक्री मिलनले टिकट पाउँदै गर्दाखेरि त्यहाँनिर सुरेन्द्र पाण्डेले टिकट किन पाउनु भएन? मेरो निवेदन यहाँनिर हो।
भनेको लोकतन्त्र भनेको आज प्रजातन्त्र दिवस हो। प्रजातन्त्र भनेको त्यो होइन। हेर्नुहोस्, प्रजातन्त्र भनेको होइन।
टिकट त धेरैले पाएनन्, योगेश भट्टराईले पाएनन्, गोकुल बास्कोटाहरूले पनि पाएनन् होइन।
मैले एउटा उदाहरण दिन्छु, गोकुल बास्कोटाले पाएनन्, अब के अरे योगेश भट्टराईले पाउनु भएन होइन, गोकुल बास्कोटाले पाउनु भएन।
योगेशहरू होइन, धेरै छ।
उहाँहरूले टिकट नपाउनु र पाउनेको अनुहार हेरौँ न हामी एकपल्ट। त्यस कारणले भनेको यो के हो भन्दाखेरि जनताको बहुदलीय जनवादी होइन। जनताको बहुदलीय जनवाद भनेको के हो भने सुशासन सहितको सामाजिक रूपान्तरण गर्न सक्ने समाजवाद उन्मुख एउटा पार्टी हो। त्यो पार्टीले गरेको गुण यो होइन। हेर्नुहोस्, त्यस कारणले यो अवस्थामा नेकपा एमाले बहुदलीय जनवाद जित्नुपर्छ भने केपी ओलीको समूहले योपल्ट हार्नुपर्छ चुनाव, अन्यथा नेकपा एमाले अझै विनाश भएर अझै नष्ट भएर जान्छ। त्यस कारणले हामी जनताले चाहिँ राजनीतिक शुद्धिकरण चाहन्छौँ भने योपल्ट चाहिँ नेकपा एमाले सुधार्नको लागि पनि जनताले मत चाहिँ अलिक विचार गर्नुपर्छ कि भन्ने मेरो व्यक्तिगत आकलन र निवेदन हो।
नेकपा एमालेको समानुपातिक चाहिँ बरु घट्न सक्छ होइन, तर प्रत्यक्षतर्फ हामी बढाउँछौँ भनेर 11औं महाधिवेशनमा निर्वाचन हारेका विष्णु रिमालजी जस्तो लाग्छ होइन, आन्तरिक लोकतान्त्रिक प्रतिस्पर्धामा उहाँले हार्नुभयो जस्तो छ उपमहासचिवमा।
हो हो हो
उहाँले चाहिँ एउटा वार रुम भनेर बनाउनु भएको छ क्या होइन।
हजुर,
वार रुमले त 100 सिट पार भन्दैछ आज एमालेको चाहिँ।
होइन भन्न सकिन्छ, आफूले भन्ने कुरामा आकलन गर्ने कुरामा एउटा होला, तर उहाँहरू सायद मैले अघि निवेदन गरेँ, पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष नै झापा क्षेत्र नम्बर 5 बाट गएर निस्किन सक्नु भएको छैन भने जनताको आकलन के गर्नु भएको छ र? त्यसरी बुझौँ न हामीले। जनताको आकलन बुझ्नु पर्यो, जनताको मनमा पस्नु पर्यो, जनताको घर घरमा मनमा पस्नु पर्यो, जनताले चाहेको के भनेर बुझ्नु पर्यो। हेर्नुहोस्, त्यो बुझ्न नसकिकन म त 120 पनि जित्छु भन्नुला नि त, तर जित्नु पर्यो क्या जनताको मनमा।
वार रुम भन्नुभएको छ उहाँले, रुममै बसेर बनाउनु भयो होला होइन, तर एमाले आज 100 सिट घटाउँछ अरे क्या फागुन 21 पछि।
हो, यस त्यहाँनिर यसरी हेरौँ न, पार्टी महाधिवेशन भयो नि, पार्टी महाधिवेशन हुँदाखेरि त्यहाँ 6,67,000 कार्यकर्ताको प्रतिनिधि आएका हुन्, 2200 प्रतिनिधिहरू। 2200 प्रतिनिधि आउँदाखेरि त्यहाँनिरबाट दुई समूहमा महाधिवेशन प्रतिनिधि निर्णय भएर आयो नि त। एउटा समूहलाई त उहाँले बाइपासै गर्नुभयो नि त, एउटा समूहमा लागेकालाई त उहाँले लोकतन्त्रबाट बाहिर नै बाइपास गर्न खोज्नुभयो। त्यस कारणले आफ्ना पार्टीभित्रका स्थायी कार्यकर्ता जो हुन्, पार्टी पिएम जसले लेबी तिर्छ, ती पार्टी पिएम लेबी तिर्ने कार्यकर्तामा पनि फ्याक्सन भएर कारवाही गर्न जाँदै हुनुहुन्छ भने आम सर्वसाधारण नागरिकले त्यहाँबाट के अपेक्षा गरेको हुन्छ? आम नागरिकले त केही पाएकै रहेनछ नि त, भित्रै पनि विद्रोह छ भने बाहिरका नागरिकले त अहिले पाएको महसुस गरेको छ। त्यस कारणले त्यो आकलनले काम गर्दैन। रुमभित्र बन्द कोठामा गएर होइन, हामीले व्यक्तिका मनमा पसेर व्यक्तिको चिन्तन बुझेर चाहिँ निर्वाचनको आकलन गर्नुपर्छ। त्यस कारणले मलाई लाग्छ रूपान्तरण पछिमा त्यति उपयुक्त अवस्था अहिले देखिँदैन मेरो हिसाबमा चाहिँ मैले आकलन गरेको। किनभने म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने नेकपा एमाले जनताको बहुदलीय जनवाद उच्च स्तरमा पुगोस् भन्ने म कामना राख्छु व्यक्तिगत, तर त्यो अवस्था कामना गरेर अहिले देश बनिएन। देश नबनिएपछि हामीले देश बनाउनु पर्नेछ। त्यसैले देश बनाउनका लागि अहिले हामी रूपान्तरणको आवश्यक पर्छ हामीलाई।
अब एउटा कुरा क्या, रवि र बालेनको जुन छुट्टै क्रेज देखियो होइन, धनगढीको सभामा पनि हजारौँको भिड देखिन्छ त्यहाँ। अब मत हाल्नका निम्ति, ब्यालेटमा मत खसाउनका निम्ति त मतदाता नामावलीमा नाम भएकै व्यक्ति र उमेर पुगेको व्यक्ति चाहिन्छ, तर उहाँहरूको भिडमा अलिक लक्का जवानहरू, भर्खर भर्खरकाहरू, विद्यार्थी भाइ बहिनीहरू चाहिँ अलिक बढी देखिन्छन् होइन, त्यो रुझानमा देखिन्छन्।
हो,
त्यसैले त एमाले कङ्ग्रेसहरूलाई एउटा ढाडस के छ भने ब्यालेटमा चाहिँ मतदाताले मत हाल्ने हो, भिडले होइन होइन, भिडले त देखाइदियो त बङ्गलादेशले होइन भन्ने खालको जुन छ नि अरूहरूलाई। तर रवि बालेनको आजको अवस्था र उनीहरूप्रतिको भरोसा भनौँ वा चाहिँ कतिपयले हेर्नकै लागि पनि भन्छन्, कतिपयले उनीहरूका स्पिचका कारणले पनि भन्छन्, कतिपयले उनको पपुलारिटी र पपुलिस्ट राजनीतिले पनि भन्छन्। तपाईँलाई ठ्याक्क के लाग्छ?
यस्तो हुन्छ, त्यसलाई पपुलारिटीको लागि हेर्न गएको भन्ने कुरा पनि अन्त भन्न मिल्दैन। हेर्नुहोस्, 2064 सालको संविधान सभाको पहिलो निर्वाचन हुँदाखेरि प्रचण्डलाई हेर्नका लागि पनि एउटा जनमानस बाहिर आएको थियो। त्यस कारणले माओवादीप्रति त्यतिखेर तत्कालीन रूपमा जुन आवास जनआवास थियो, त्यो आवास सबै मतमा परिणत भएन। हेर्नुहोस्, समानुपातिकको मत कम्ती भएकोले गर्दाखेरि प्रत्यक्षमा बहुमतै प्राप्त गरेको थियो माओवादीले, तर नसकेको अवस्थामा प्रत्यक्षमा नआएको कारणले गर्दाखेरि त्यो आकलन आयो। तर आकलन चाहिँ के रहेछ भन्नुहुन्छ भने आएको अधिकांश मान्छे चाहिँ हो भनेर चाहिँ मानियो नि त। त्यस कारणले नेपाली जनता जति पनि त्यहाँ हेर्न आए, केही व्यक्तिहरू बालेन शाहलाई हेर्नका लागि, रवि र बालेन सँगै भएको हेर्नका लागि, वा गगन थापा रूपान्तरण भएपछि आएको हेर्नका लागि जनकपुरमा हिजो आएको भिड हुन सक्छ, त्यसलाई अन्त भन्न मिल्दैन। तर त्यहाँभित्र पनि आएका भिड त बढिरहेछन् नि त। अहिले हामीले एउटा कुरा के गरौँ भने 5जना मान्छे वरपर लिएर पार्टी अध्यक्षले भोट माग्दै हिँडेको अवस्था र हिजो जनकपुरमा गगन थापाले सम्बोधन गर्दाखेरि त्यहाँ भएको भिड र हिजो बालेन शाहले र रवि लामिछानेले गरेको भिडलाई चाहिँ हामीले आकलन गरौँ न। त्यो पनि त जनता त्यहाँ हो। जनता कोही खुल्न खोज्दैनन्, कोही खुलेर आउन खोज्छन्। खुलेर नआएका व्यक्तिको समूह पनि कति छ त भएर त्यो पनि हेरौँ न हामीले। त्यस कारण
चाहँदो हुन त ओली पनि वरपर चाहिँ हजारौँ कार्यकर्ता लगेर भोट माग्दै हिँडौँ भनेर होइन, त्यो मिलाउन नसक्या होला, विश्वास नहोला।
हो, अब खोइ देखिँदैन नि त, हामी त भिड देखिरहेका छौँ नि त। त्यसले पनि जनताले त एउटा त्यसले के गर्छ भन्नुहुन्छ भने प्रत्यक्ष र स्वतन्त्र जो जनता छन् मतदान, उनीहरूलाई पनि प्रत्यक्ष प्रभाव त पाइरहेको छ नि त। त्यहाँ त्यत्रो भिड रहेछ, यहाँ मान्छे रहन्छन्, त्यता जाने पर्ने भन्ने एउटा आकलन, साइकोलोजिकली ट्रिटमेन्ट त एउटा हुन्छ त्यहाँनिर। त्यस कारण त्यसलाई हामीले त्यसरी पनि हेर्न सक्छौँ।
विश्लेषकहरूले चाहिँ एउटा अनुमान गर्दैछन् कि अब चाहिँ जस्तो नेताहरू मात्रै फेरेर, अनुहार मात्रै फेरेर प्रणालीमा सुधार भएन भने देश कायापलट हुने कुरामा त शङ्का नै छ होइन, त्यसलाई चाहिँ नजरअन्दाज त गर्न नमिल्ला। तर आज नेपालको इतिहासमा पहिलो पार्टीको प्रधानमन्त्री भएको रेयर मात्रामा मात्रै भेटिन्छ कि चाहिँ बहुमतै ल्याउनु पर्यो, होइन भने 80-90 सिटले त उल्टो कुटाइ खाएर निस्कनु पर्ने भयो होइन। कङ्ग्रेस सभापति शेरबहादुर देउवा 79 मङ्सिर 4 को निर्वाचन पहिलो थियो, प्रचण्डले चाहिँ युटर्न लिएको लिए गरे होइन, अन्ततोगत्तो कङ्ग्रेस एमाले नै मिल्नु पर्यो।
हो हो हो
पहिलो दलको पार्टी सभापति, संसदीय दलको नेता, भावी प्रधानमन्त्री बन्छु भनेर इच्छा व्यक्त गरेको मान्छे चाहिँ घरबाट कुटाइ खाएर हस्पिटलको बेडमा पुग्यो होइन।
हो हो इतिहास विडम्बना मान्नु पऱ्यो हामीले।
नेपालको इतिहास क्या अहिले भर्खरकै भर्खरकै विडम्बना मान्नुपर्छ त्यसलाई चाहिँ।
हो हो
अनि अब आएर चाहिँ म पहिलो पार्टी बन्छु, म प्रधानमन्त्री बन्छु भनेर जसरी ग्यारेन्टी हुँदैछ नि, साँच्चै अब यो परिस्थिति परिवर्तन भएर सुध्रेलान् कि फेरि अझ अङ्कगणितकै खेल हुने हो संसदमा गएर?
मलाई आजको मितिसम्म हेर्दाखेरि प्रत्यक्ष वा समानुपातिक दुवै मिलाउँदाखेरि सम्भावना छैन, मैले पनि भन्न खोजेँ बहुमत छैन सम्भावना।
बहुमत त सम्भावना कम छ हेर्नुहोस्,
र यहाँ अहिलेसम्मको हामी एकछिनमा प्रवेश गर्ला, त्यहाँ बङ्गलादेशको चुनावसँग हामी यसलाई कम्पेयर गरेर पनि गर्दैछौँ, हामी त्यहीँ जाउँला हामी त्यसमा।
जाउँला।
तर अहिलेको अवस्थामा मैले के निवेदन गर्न खोजेँ भने अहिले बहुमत दुवै दलले प्राप्त नगरे पनि मलाई व्यक्तिगत रूपमा आकलन गर्दाखेरि मलाई के लाग्छ भने एउटा पार्टीले चाहिँ बहुमत प्राप्त गर्दैन, तर सुध्रिएका पार्टीहरूले चाहिँ, मैले भने सुध्रिएका पार्टीहरू चाहिँ पहिलो दोस्रो स्थान प्राप्त गरे भने जनताले सुध्रिएको शासन चाहिँ पाउन सक्लान्। सुध्रिएको शासन भनेको यहाँ 5 वर्ष प्रधानमन्त्री हुने वा रेलगाडी कुदाउने वा कुनै के गर्ने होइन। यहाँ दुईवटा कुरा भयो जनतालाई पुग्छ। एउटा भनेको सुशासन चाहियो, एउटा न्यायपालिकामा स्वच्छता आवश्यक छ, न्यायपालिकामा निष्पक्ष स्वतन्त्र न्यायपालिकाको आवश्यक छ हामीलाई पहिलो कुरा। दोस्रो कुरा नागरिकले सुशासन पाउनु पर्यो, तेस्रो कुरा भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो। यसको लागि दलको एजेन्डा मिल्नु पर्दैन। हेर्नुहोस्, यी तिनवटा कुरा भनेका नेपाली जनताको आवश्यक हो। यी तिनवटा कुरा स्वतन्त्र न्यायपालिकाको प्रत्याभूति प्लस हामीले सुशासन सहितको शासन व्यवस्था र तेस्रो भ्रष्टाचार नियन्त्रणको लागि पहल चाल्नका लागि कुनै दलको एजेन्डा मिलाउनु पर्दैन। त्यस कारणले पहिलो र दोस्रो हुने पार्टीले 5 वर्षको लागि यी तिनवटा एजेन्डामा मात्रै काम गरेर अघि बढ्छन् भने विकास तिम्रो अटोमेटिक भएर आउँछ। हेर्नुहोस्, तपाईँलाई र मलाई भात खानका लागि हामी कुनै दलको नेताका घरमा थाल थाम्न गएका छैनौँ।
तर विश्वका धेरै राजनीतिक अस्थिरता भएका मुलुक छन्, तर विकास त बाधक बनेको छैन नि त होइन, कायापलट त गरेकै छन् नि होइन।
हामी हो गरेका छन्।
तर नेपालमा विडम्बना के भयो भने जस्तो राजनीतिक पद्धति त्यस्तै शासन प्रणाली पद्धति, जसले चाहिँ विकासमा निकै ठुलो बाधा पुर्याएका छन्।
यस्तो छ, नेपालमा विकासमा बाधा पुर्याएको विकास धेरै भएको हो, त्यसलाई पनि मान्नुपर्छ। 62-63बाट भनौँ 47 सालदेखि नेपालमा धेरै विकास भयो। तर विकास हुँदा के भयो भन्नुहुन्छ भने विकासका लागि 5 अर्ब रुपियाँ छुट्याइयो भने 1 अर्ब विकासका लागि खर्च हुन्छ, 4 अर्ब भ्रष्टाचारमा प्रयोग हुन्छ। हेर्नुहोस्, कार्यकर्ता पाल्नका लागि आफ्नो आसेपासे पाल्नका खर्च हुन्छ। त्यस कारणले त्यो विकास होइन, त्यसलाई चाहिँ भ्रष्टाचारको प्रोत्साहन भनिन्छ। त्यस कारणले हामीले खोजेको विकास के हो भन्दाखेरि चाहिँ 5 अर्ब रुपियाँ विकासको लागि सडक निर्माण छुट्याइयो भने 5 अर्ब नै खर्च होस् सडक निर्माणको लागि, अनि त्यो चाहिँ विकास हो। त्यस कारणले मैले विकास गरेँ, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, देश यहाँसम्म कायट प्रवरा यहाँसम्म आइपुग्यो भन्ने नेताले एउटा जवाब के दिनुपर्छ भने तपाईँले त्यहाँबाट कति पैसा कार्यकर्ता पाल्नका लागि खर्च गर्नुभयो, त्यो जनताले दिएको कर हो नि त। तपाईँले विकास बाटो बनाउँदै गर्दाखेरि ठेका कसलाई दिनुभएको थियो, तपाईँको कार्यकर्ता दिनुभएको दिनु पनि ठेका भनेर प्रश्न गर्न सक्नुपर्छ। त्यो जवाब छ उहाँहरूसँग छैन नि त। त्यस कारणले विकास भनेको चाहिँ सडक बनिनु विकास होइन, एयरपोर्ट बनिनु विकास होइन। एयरपोर्ट बनिँदै गर्दाखेरि त्यहाँ कति करप्सन भयो, सडक बन्दै गर्दा कति करप्सन भयो, करप्सनमा को संलग्न भयो। म शासनमा छु भने मेरा नेतृत्वका, मेरा आसेपासेका व्यक्तिहरूले ठेका पाउँछन् र ती व्यक्तिले ठेका पाएपछि तिनीहरूले करप्सन गर्छन् भने देश त्यसले डुबेको हो। त्यस कारणले हामीलाई देश डुब्नेबाट निकाल्नु पर्नेछ। हामीलाई विकास नभएको चिन्ता होइन, विकासको नाममा भएको भ्रष्टाचारको चिन्ता हो। त्यस कारणले विकासको नाममा जति पनि भ्रष्टाचार गरे, 6 पल्ट प्रधानमन्त्री हुने, 4 पल्ट प्रधानमन्त्री, 3 पल्ट प्रधानमन्त्री हुने केपी ओली, शेरबहादुर देउवा र प्रचण्डले जवाब दिनुपर्छ जनतालाई। अहिले हेर्नुहोस्, उहाँहरूले 47 सालदेखि आजसम्म देशमा त्यो प्रवृत्ति नल्याउनु भएको भए, उहाँहरूको कार्यकर्तामाथि आक्षेप नआएको भए, कार्यकर्तालाई लगाएर सडक निर्माणको काम गर्यो, ठेका दियो भन्ने पक्ष उहाँ नभएको भए देश धेरै विकास हुन्थ्यो, अझै विकास हुन्थ्यो। जनताले फेरि रवि लामिछाने खोज्ने थिएनन्, जनताले बालेन शाह खोज्ने थिएनन्, जनताले गगन थापा खोज्ने थिएनन्, उहाँहरूलाई विश्वास गर्ने थियो, उहाँहरूको राजनीतिक पृष्ठभूमि सबल भएर जान्थ्यो। तर किन खोज्यो अहिले भन्दाखेरि उहाँहरूको अदूरदर्शिता, अपारदर्शिता र ती भ्रष्टाचारका नायकीहरूलाई संरक्षण गरेको कारणले गर्दा उहाँहरू आउनुभयो। एउटा कुरो म के निवेदन गर्छु भने मैले भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार शून्य सहनशीलतामा म छु, भ्रष्टाचार गर्न दिन्न भनेर हुँदैन। मेरो कार्यकालमा कसैले भ्रष्टाचार गर्छ भने र मेरो कार्यकालमा सबैभन्दा बढी देशमा भ्रष्टाचारका घटनाहरू घट्छन् भने त्यसको जिम्मेवारी पनि मैले लिनुपर्छ। त्यस कारणले मैले व्यक्तिगत रूपमा पैसा खाइनँ, भ्रष्टाचार गर्दिनँ भनेकाले हुँदैन। मैले शासन गर्नु भनेको, म कार्यकारी प्रमुख हुनु भनेको के हो भन्दाखेरि सबै कुरा नियन्त्रण गर्न सक्नुपर्छ र मैले कार्यकारी प्रमुख हुँदाखेरि तिनीहरू सबै भ्रष्टाचार हुन्छन्, देशका प्रमुख भ्रष्टाचार हुन्छन् र सबैभन्दा बढी मेरै दलका मान्छेहरू चाहिँ भ्रष्टाचारमा संलग्न छन् भने त्यो भ्रष्टाचार मैले गरेको भनेर मान्नुपर्छ। मैले गरेको हो त्यो, किनभने मैले मेरा सही व्यक्तिलाई निर्णय गरेर सही काम दिन नसकेको कारणले देश डुबेको भनेर मान्नुपर्छ। त्यस कारणले गर्नको लागि व्यक्तिगत रूपमा आफ्नो गोजीमा पैसा हाल्नु पर्दैन। सही तरिकाले देश चलाउन नसक्नु, योजना बनाउन नसक्नु पनि भ्रष्टाचारको एउटा सहयोगीको पात्रको भूमिका खेल्छ।
एउटा कुरा छ, तपाईँ कानुन व्यवसाय हो होइन, अधिवक्ता हो, लामो समयदेखि यो पेसामा हुनुहुन्छ। यो रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको केस छ क्या होइन, त्यो अस्ति कास्की जिल्ला अदालतले पनि त्यसमा चाहिँ विचाराधीन अवस्थामा रहेको मुद्दामा खासै निर्णय सुनाएन, किनभने सर्वोच्चमा पनि छ। तर यतापट्टि रूपन्देहीको पनि मलाई लाग्छ त्यस्तै नै रह्यो र कतिपयले के भने रूपन्देहीले पनि अस्वीकार गर्यो, कास्कीले पनि अस्वीकार गर्यो होइन। तर यो अस्वीकार गरेको हो कि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा सर्वोच्चले पनि अहिलेसम्म पेशी पनि चढेको छैन, यो किन यो लम्बेतान हुँदैछ वा यो कस्तो खालको प्रकृतिको हो? महान्यायाधिवक्ताको कार्यालयले फिर्ता लिन सक्ने प्रोभिजन के हो? सरकारले निर्णय गरिसके पछाडि यसभन्दा अगाडिका केही त्यस्ता नजिर छन् र?
यस्तो हुन्छ, महाधिवक्ताले उक्त मुद्दा फिर्ता लिइसके पछाडि लिने होइन, अदालतमा दर्ता अदालतले फिर्ता गरिदिनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको कास्की जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतले चाहिँ निवेदन फिर्ता गर्न नमानेको होइन। हेर्नुहोस्, त्यसलाई हामीले अलिकति के छ भने हाम्रो सञ्चार माध्यम होस्, हामी बुद्धिजीवी सर्कलका मान्छे हौँ, के भनिदिन्छौँ भने रिस उठ्यो भने रिस उठेका मान्छेको चाहिँ खुइली खर्ने गरी कुरा गर्छौँ क्या, त्यो राम्रो होइन। हेर्नुहोस्, रूपन्देही जिल्ला अदालत र कास्की जिल्ला अदालत भनेको चाहिँ सुरु तहका जिल्ला अदालतहरू हुन् र सर्वोच्च अदालत भनेको देशको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतमा त्यही विषयमा रिट जाहेर भएर विचाराधीन रहेको छ र उनीहरूले भोलि त्यहाँ फुकुवा गरे वा गरेनन्, दुई पनि गर्न दुई बाटो छ नि त। नगरे भने यसले माथिले नगरिदिनु भनौँ भने तल्लो अदालतले माथिल्लो अदालतमा बोल्न मिल्दैन हेर्नुहोस्, र गरेनन् भने तल्लो अदालतले गरेको माथिल्लो अदालतले बोल्न मिल्दैन, एउटा कुरो। अर्को कुरा के छ भने जिल्ला अदालत र रूपन्देही जिल्ला अदालत र कास्की जिल्ला अदालतमा त मुद्दा दर्ता फिर्ताको निवेदन दर्ता भइसक्यो। अब सर्वोच्च अदालतले कहिलेकाहीँ के भनिदिन्छ भन्नुहुन्छ भने तल्लो जिल्ला अदालतमा भएको विषयलाई हामीले हस्तक्षेप गरौँ भने जिल्ला अदालतको कार्यविधिमा हामीले प्रवेश गरेको देखिन्छ। त्यस कारणले जिल्ला अदालतमा निवेदन परेकै हुँदा तिम्रो सुनाइ हुन्छ, हामीले गर्नु परेन भनेर सर्वोच्चले आदेश गरेका धेरै उदाहरण छन्। त्यसो हुँदाखेरि भोलि सर्वोच्चले यदि सिधै सदर गरिदिने भन्दा पनि मैले देखेको छु अहिलेसम्मको मेरो प्र्याक्टिस अनुभवले के लाग्छ भने दुवै निवेदन सम्बन्धित जिल्ला अदालतमा दर्ता भइसकेको हुँदाखेरि र मुद्दा जिल्ला अदालतमा विचाराधीन रहेको हुँदाखेरि जिल्ला अदालतले प्रमाणको रूपमा हेरेर गर्न फिर्ता गर्न मिल्ने कि नमिल्ने आफै निर्णय गर्ने हुँदाखेरि सोबमोजिम गर्छ भनेर सर्वोच्च निर्णय गर्छ कि भन्ने चाहिँ मलाई प्र्याक्टिकली हेरेर मैले यसो हुनुपर्छ भन्न खोजेको होइन, फेरि गर्छ होला भन्ने मेरो एउटा आकलन, मेरो अहिलेसम्मको प्र्याक्टिस हेर्दाखेरि मैले किनभने धेरै मुद्दा त्यस्तो खालको अवस्था देखिन्छ। त्यस कारणले भोलि सर्वोच्च अदालतले बोलिदिएपछि दुईटा कास्की जिल्ला अदालत, रूपन्देही जिल्ला र अरू जिल्ला अदालतमा पनि निवेदन परेपछि उनीहरूले फिर्ता गरेनन् भने नगरेको भनेर मान्नुपर्छ, गरे भने गरेकै भइहाल्यो। त्यस कारण अहिले हाम्रो आकलन चाहिँ के भयो भने हामीले कुरियाइरहेका छौँ।
सर्वोच्चको आदेश कुरिया छ।
सर्वोच्चले यदि तिमीहरूको निर्णय आफै गर, तिमीहरूकोमा दर्ता भइसक्यो, हामी हेर्दैनौँ, हामी हस्तक्षेप गर्दैनौँ भनेर बोल्यौँ भने त्यही अनुसारले उनीहरूले निर्णय गरेपछि नगर्ने निर्णय गरे भने नगरेको भनेर मान्नुपर्छ। सर्वोच्चले नै आफै निर्णय गरेर पठाइदियो भने त्यही अनुसारले गर्नुपर्ने हुन्छ। त्यस कारणले अहिलेको जुन आकलन छ यो आकलन चाहिँ के हो भन्दाखेरि त्यस कारणले मैले अघि नै निवेदन गर्ने के भने कानुनी स्वच्छता चाहिन्छ। सुरु निवेदन गर्ने मैले हाम्रो न्यायपालिकाभित्र चाहिँ राजनीतिक तत्त्व हाबी भएको कारणले गर्दाखेरि यो मेरो पक्षको मान्छे यहाँ छ, त्यस कारण यसले यसो निर्णय गर्छ भन्ने आकलन गरेर बोल्ने बानी छ कि हाम्रो। त्यस कारण त्यो परिपाटी पनि जनताले अन्त गर्न खोजेका छन्। त्यस कारण न्यायपालिका सुधार यहाँनिर आवश्यक परेको हुँदाखेरि त्यो तत्त्वले पनि न्यायपालिकाभित्र चाहिँ हामीले सुधार चाहिन्छ भन्ने पनि मैले यिनीहरूले ल्याएर जोडेँ।
अब यो बङ्गलादेशको राजनीति र नेपालको पोलिटिक्सलाई पनि जोडेर हेरिएको छ होइन। बङ्गलादेशमा पनि त्यही किसिमको रेभोल्युसन भयो, रिफर्म भयो, तर आज चुनावी परिणाम हेर्दाखेरि त्यही परिवर्तनका सम्भाग मानिएका विद्यार्थीहरूले जम्मा 6 सिट होइन, 75 लाख फलोवर्स भयो कि त तेस्रो भइन् भनेर निकै संसारभरि त्यो चर्चा पनि भयो। पपुलिस्टले र पपुलारिटीले राजनीति हुँदैन, मतदाता चाहिन्छन् भन्ने खालको चाहिँ बङ्गलादेशले देखायो।
हुँदैन,
भने बङ्गलादेश र नेपालको राजनीतिको ठ्याक्कै सिनारियो, ठ्याक्कै अवस्था एउटै प्रकारको हो वा चाहिँ त्यो अलिकति फरक हो? किनभने नेपालमा हिमालमा हिउँ पर्दा बङ्गलादेशका किसान खुसी हुन्छन्, किनभने नेपालको पानीले त्यहाँको जमिन सिन्चित हुन्छ क्या, त्यहाँको हावा चाहिँ कतै न कतै नेपालमा लाग्छ नै होइन, यो हामी कल्पना पनि गर्छौँ।
जमान हो लाग्छ हो।
ठ्याक्कै भन्दाखेरि आज के हो त यो प्रकृति?
चुनाव जुन आम निर्वाचन बङ्गलादेश र नेपालमा भयो त्यो चुनावको अवस्थासम्मको राजनीतिक पृष्ठभूमि र चुनाव हुनुपर्ने कारण एउटै हो। हेर्नुहोस्, दुवै देशमा जेनजी आन्दोलन भएको कारणले गर्दाखेरि रूपान्तरण भयो, रूपान्तरण पछाडि चुनाव भयो, चुनावको मितिभन्दा अगाडि नै चुनाव भयो, विद्रोह भयो, त्यो एउटा पाटो रह्यो। तर हामी अब चुनावमा बङ्गलादेशमा नयाँ पार्टीले सिट ल्याएनन्, पुराना पार्टीले पनि बहुमत ल्याए भन्दै गर्दाखेरि अहिले दुईजना व्यक्तिबाट, एउटा तत्कालीन प्रधानमन्त्री दुवैजना केपी ओली र प्रचण्डले त्यो कुरो अलिक बढी बोलेको देखिन्छ, अरूले मैले चाहिँ सुनेको छैन, उहाँहरूको नजिकका पात्रहरू र उहाँहरूले बोलेको देखिन्छ। म यहाँ निवेदन के गर्न चाहन्छु भने यदि हामीले बङ्गलादेशको चुनावको परिणाम नेपालमा आउँछन् र नेपाली जनता पनि त्यही प्रकृतिका छन् भन्ने कुरा आकलन मात्रै गरेका हुन्, दुईवटा कुरामा अनुमान गरौँ। बङ्गलादेशमा जेनजी आन्दोलन हुँदाखेरि तत्कालीन प्रधानमन्त्रीलाई मृत्युदण्डको सजाय दिएर कानुनको कटघरामा ल्याएर जुन सत्तामा दल थियो त्यो दललाई चुनावमा उठ्ने प्रतिबन्ध लगायो, पहिलो कुरा।
भागेछ,
त्यो अवस्था नेपालमा भएको छैन, पहिलो कुरा। दोस्रो कुरा मैले के निवेदन गर्ने भने बङ्गलादेशमा भएको चुनावमा नयाँ पार्टी वा जेनजी पार्टीले बहुमत ल्याएन भन्ने कुरा हामीले मानौँ, 6 सिट ल्यायो त्यो पनि मानौँ। नेपालमा जेनजी आन्दोलन पछाडि गठन भएका पार्टी हुन् र नेपाली काङ्ग्रेस र रासपा होइन नि त। उहाँहरूले के सङ्केत गर्नुभएको, मैले निवेदन गरेँ प्रचण्ड र केपी ओलीलाई निवेदन मैले के गर्न खोजेँ भने तपाईँहरूले अबको निर्वाचनमा जेनजी आन्दोलनपछि रूपान्तरण भएको पार्टीले उहाँ बहुमत ल्याएको हेर्नुहोस्। बङ्गलादेशमा के भयो भन्दाखेरि पुरानो पार्टी हो, तर ऊ के हो भन्दाखेरि शेख खालिदाको पुरानो पार्टीले चाहिँ बहुमत ल्यायो, दुई तिहाई ल्यायो, किन ल्यायो भन्दा त्यो पार्टी चाहिँ पुरानै पार्टी हो, तर रूपान्तरित हो, प्रतिबन्धित हो, जनताले रूपान्तरण गरेको पार्टी हो त्यो।
रूपान्तरित हो, केही समयदेखि प्रतिबन्धित थियो
त्यस कारणले अहिले हामीले यहाँ रूपान्तरण भएका पार्टी दुईवटा देख्यौँ, एउटा रासपा देख्छौँ र एउटा नेपाली काङ्ग्रेस देख्छौँ। अब उहाँहरूको आकलन के, अब चाहिँ अहिले नयाँ पार्टी भनेको त के हो भन्दाखेरि उज्यालो नेपाल पार्टी होला, हर्क साम्पाङको आफ्नो त्यो श्रम संस्कृति पार्टी होला, भने यी पार्टी चाहिँ नयाँ पार्टी हुने।
श्रम संस्कृति पार्टी।
हेर्नुहोस्, यो चाहिँ के भयो भन्दा जेनजी आन्दोलनभन्दा पछि आएका पार्टी हुन्। अब हामीले भनेका दर्ता भए ती 26वटा दलले 6 सिट ल्याउँछ भनेर आकलन गर्ने हो भने एउटा पार्टी ठिकै होइन, उहाँकै जस्तो पुरानो पार्टी ल्याउँछ भन्ने हो भने त रासपा र नेपाली काङ्ग्रेसलाई बहुमत दुईवटामा एउटा ल्याउला नि त।
त्यसमा 26वटा दल दर्ता भए आयोगमा।
बङ्गलादेशमा आकलन गऱ्यौँ भने हामीले, त्यस कारणले हामीले बङ्गलादेशको आकलन गरेका हौँ भने पनि मेरो त्यसमा चाहिँ सहमति छ। तर आकलन गर्दा के गर्नु पर्यो भने कुन पृष्ठभूमिबाट कुन दलले ल्याएर हेरिदिनु पर्यो नि त। बङ्गलादेशमा ल्याएको बहुमतको पार्टी भनेको चाहिँ जेनजी आन्दोलनलाई दमन गर्ने राजनीतिक दलको नेतृत्व भएको पार्टी होइन। हेर्नुहोस् प्रष्ट रूपमा भन्दाखेरि हो पुरानो पार्टी।
बीएनपी पुरानो पार्टी हो, केही समय प्रतिस्पर्धी।
त्यस कारण यहाँ पनि पुरानो पार्टी त हो नि त, काङ्ग्रेसले पनि गगन थापाले पनि विरोध गरिरहनु भएको थियो नि त, जेनजी आन्दोलन दमन गर्नु भएन, तत्कालीन गृहमन्त्रीले तत्काल राजीनामा गर्नु भएन, उहाँहरूले आवाज उठाइरहनु भएको थियो। त्यस कारणले उहाँहरूले सङ्केत गरे अनुसारले चुनाव परिणाम आयो भने पनि नयाँ पार्टीले 6 सिट ल्याउलान्, जो पार्टी जेनजीभन्दा पछाडि नयाँ पार्टीले 6 सिट ल्याउलान्, अन्यथा रासपा र नेपाली काङ्ग्रेसले त बहुमत ल्याउँछ भन्ने कुरा पुष्टि गरिदिनु भयो नि त प्रचण्ड र केपी ओली आफैले। त्यस कारणले उहाँहरूको आकलन पनि सही होस्, मेरो निवेदन सही होस्, त्यसलाई पनि मैले थाहा भन्न।
पहिलो पार्टी को बन्छ अब यो फागुन 21 को निर्वाचन पछाडि यो देशमा ठ्याक्कै हेर्दा?
मैले हेर्दाखेरि म अहिलेसम्मको स्थितिमा नेपाली काङ्ग्रेस र रासपा मध्ये फर्स्ट सेकेन्ड दुइटै हुन्छन्, कुन हुन्छ भन्ने कुरा चाहिँ स्पष्ट अझको। किनभने अघि हामीले एउटा कुरो के भन्यौँ भने
प्रतिस्पर्धै कांग्रेस-रास्वपा हो आज,
हो प्रतिस्पर्धा रासपा कांग्रेस-रास्वपा हो, एमाले त चौथो पाँचौँमा पुग्छ जस्तो लाग्छ मलाई।
एमाले कता
हेर्नुहोस् अहिलेको अवस्थामा एकदमै सङ्गठनले भोट हाल्ने होइन नि त।
अहिलेको अवस्थामा? कसरी? एमालेको सङ्गठन त बलियो छ नि होइन?
हेर्नुहोस् सङ्गठनभित्रै पनि दुई फ्याँक भइसक्यो। मैले अघि महाधिवेशनको कुरा, महाधिवेशनभित्रै पनि केपी ओलीलाई अध्यक्ष नरुचाउने पार्टीको एउटा खेमा त प्रश्न आयो, त्यो खेमाले त उहाँले कारवाही गरेर चुनावमा मतदान गर्न दिनु भएन नि त, मतदान गर्न दिनु भएन। अहिले बोल्न डराउँदै हुनुहुन्छ होला। म एउटा कुरा के मान्छु भने पार्टीभन्दा देश ठुलो हो र नेताभन्दा पार्टी ठुलो हो, त्यो त मान्नुपर्छ। अहिले गोकुल बास्कोटालाई चाहिँ म एकदम हार्दिक यहाँबाट उहाँलाई चाहिँ धन्यवाद ज्ञापन गर्छु। उहाँका बोली र लेखाइहरू के छन् भने उहाँले खुलेर जनताका लागि बोल्दै हुनुहुन्छ। अहिले पार्टी भोलि मलाई निकालोस्, म पनि पार्टीमा आबद्ध भएकै व्यक्ति हो कुनै पार्टीमा, तर मलाई त्यो पार्टीले कारवाही गर्छ भन्ने डरले म बोल्न डराउने होइन। मैले के गर्ने हो भन्दाखेरि देश, जनता र सुशासनका लागि मैले बोल्ने हो, व्यक्तिमुखी भएर बोल्ने हो। त्यस कारणले अहिले हामीले नेकपा एमाले भित्रै पनि महाधिवेशनमा जुन फ्याक्सन आयो, दुई समूहबाट उठेर चुनाव एउटा प्यानलले भएर उठ्यो, त्यो प्यानलको अर्को प्यानललाई चाहिँ गैर लोकतान्त्रिक प्रक्रियाबाट बाइकट गरेर आउँदै गरेको अवस्थामा त्यहाँभित्रका ती नेता, ती समूह मतदाताले पनि त नेकपा एमाले सुध्रिन्छ चाहेको होला नि त। मैले अघि भने नेकपा एमाले सुध्रिन्छ भनेर चाहन्छ जसले नेकपा एमाले सुधार्न चाहन्छ उसले त अब नेकपा एमालेलाई एकपल्ट यी नेतृत्व हटाउन चाहन्छ। हेर्नुहोस्
नेकपा एमालेका लागि गोकुलको झटारो पनि अभिशाप बन्ने खतरा हो।
होइन नि, उहाँ सुरुमा उहाँ केपी ओलीको एकदम नजिकबाट कुरा गर्नुहुन्थ्यो, उहाँले केपी ओलीले जे भने पनि ठिक भन्नुहुन्थ्यो, तर उहाँमा के रूपान्तरण बस्नुभयो, तर उहाँमा के रूपान्तरण आयो, उहाँले के बुझ्नुभयो, उहाँ अहिले देश र जनता र सुशासनका बारे धेरै वकालत गर्दै हुनुहुन्छ।
बालकोटमै बस्नु भने, घरमै बस्नु भने
त्यो हाम्रो लागि सौभाग्यको कुरा हेर्नुहोस्, त्यसलाई हामीले गर्व गर्नुपर्छ। हामीले खोजेका त्यस्तै पात्रहरू हुन् हेर्नुहोस्। त्यस कारणले ती पात्रहरूमा अहिले
आफू पाउँदा चुपचाप, नपाउँदाखेरि अलिकति तडक भएर देखिन्छ नेपालको राजनीतिमा गोकुल बास्कोटा हो।
होइन, त्यसो भन्दा पनि मिलेन। उहाँले पाउँदै महाधिवेशनभन्दा अगाडि त उहाँले पाउनु गुमाउनु त थिएन, टिकट त पाउनु नदिएको कारणले म त विरोध गर्नुभएको होइन नि त। महाधिवेशनबाटै पनि उहाँ त पेनल फरक भएर आउनुभयो नि त। त्यस कारणले यहाँनिर म योगेश भट्टराईलाई एउटा निवेदन के गर्न चाहन्छु भने उहाँले पार्टी सुधारका लागि भन्दा पनि नेतृत्वपन्थीमै कुरा गरिरहनु भएको छ। उहाँलाई एउटा निवेदन, मेरो हार्दिकतापूर्वक निवेदन के हो भने तपाईँ पार्टीलाई चाहिँ अलिक महत्त्व दिनुहोस्। जनताको बोधले जनवाद भनेको चाहिँ केपी ओली होइन हेर्नुहोस्, जनताको बोधले जनवाद भनेको चाहिँ उहाँसँग वरिपरि भएका 5जना नेताहरू होइन। जनताको बोधले जनवादलाई चाहिँ संरक्षण गर्न हामी प्रयत्न गऱ्यौँ भने आउँदो दिनमा पार्टी सुध्रिन्छ। त्यस कारणले पार्टी सुधार्नतिर पनि जाउँ कि हामी भन्ने मेरो यहाँ एउटा निवेदन हो। र सँगै मैले निवेदन किन गरेँ भन्नुहुन्छ भने फेरि नेकपा एमालेको सक्रिय मान्छेबाट निवेदन गरेको म देशमा लोकतन्त्रको लागि राजनीतिक दल आवश्यक पर्छ। राजनीतिक दल राम्रो भयो भने देशको लोकतन्त्र राम्रो हुन्छ। आज प्रजातन्त्र दिवस हो, प्रजातन्त्र दिवसमा सही नेतृत्व भएका सही राजनीतिक दल आउन् भन्ने मेरो कामना हो। त्यस कारणले नेकपा एमाले, नेपाली कांग्रेस, रासपा वा म यसलाई अब अरू दलहरू नेकपा, यी सबै दलहरूमा सुध्रिएर आउने, रूपान्तरण भएर आउने, देशलाई सुशासन दिन सक्ने खालको नेतृत्व एउटा आयो भने देशले काँचुली फेर्छ। त्यस कारणले म चाहिँ त्यस कारणले गर्दा ती पार्टीहरूमा भएका आन्तरिक प्रक्रियाहरूमा हामीले प्रवेश गर्न नमिले पनि देश र प्रजातन्त्रको लागि बोल्नुपर्ने हुँदाखेरि त्यहाँसम्म मैले बोलेँ, अन्यथा भए म सम्बन्धित पार्टीसँग क्षमा चाहन यहीँबाट चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद सुशील सर।
हस्, नमस्कार।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस गऱ्यौँ। समय सकिएको छ। नमस्कार।